नमस्कार, म अर्जुन गेवाली। अहिले हुन त यो विषयमा मैले योभन्दा अगाडि पनि यो विषय चाहिँ प्रस्तुत गरेको थिएँ, तर यो विषय फेरि प्रस्तुत गर्नुपर्ने कारण के रह्यो भने जस्तो यो भारतका पूर्व सेनापति जो जनरल मनोज मुकुन्द नरवणेले लेखेको पुस्तक जो फोर स्टार्स अफ डेस्टिनी जो अहिले भारतमा विवादमा आएको छ र यो विवादले अहिले भारतको लोकसभा पनि तातेको छ र विशेष गरी लोकसभामा विपक्षी दलका नेता कङ्ग्रेसका नेता जो राहुल गान्धीले त्यो संसदमा त्यो पुस्तक प्रस्तुत गरेर त्यसबारे उनले स्पष्टीकरण मागेका छन् र त्यो पुस्तकमा विशेष त नेपालको कालापानीको सन्दर्भलाई लिएर विशेष त त्यति बीजेपीको जो सरकार छ त्यसमाथि प्रहार छ त्यो पुस्तकमा, होइन, त्यो पुस्तकमा प्रहार छ र त्यो पुस्तक राज्यले रोक्यो, तर अनधिकृत रूपमा पुस्तक चाहिँ बाहिर आइसकेपछि त्यो अहिले एकदमै चर्चामा छ। त्यसको खास औपचारिक रूपमा प्रकाशन भएको छैन, तर त्यसका म्याटरहरू बाहिर आए, होइन, र सम्भवतः त्यो बीजेपीलाई प्रहार गरेको हुनाले पनि भारत सरकारले त्यो पुस्तकको प्रकाशनमा आपत्ति प्रकट गरेको होला। किनभने अब जस्तो नरवणेकै समयमा मनोज मुकुन्द नरवणे प्रधान सेनापति रहेकै समयमा यता भारत चीन सीमा विवाद र द्वन्द्व पनि भएको थियो। जस्तो लद्दाखमा त्यो किसिमको द्वन्द्व भएको थियो, भारतीय सेनाको कर्णेल सहित मृत्यु भएको थियो, होइन। त्यस विषयमा पनि त्यो पुस्तकमा उल्लेख छ र त्यो विशेष त सरकार दोषी रहेको कुरा उनले नरवणेले त्यो पुस्तकमा उल्लेख गरेको हुनाले राज्यले त्यसलाई रोकेको भन्ने छ। तथापि पुस्तकका धेरै कुराहरू अहिले अब त्यो कस्तो भयो भन्दा राज्यले रोक्दाखेरि झन् बढी बहसमा गयो। यहाँ एक थरी तपाईँको नेपालमा कस्तो छ भने विशेष सधैँ चर्चामा कालापानी लिम्पियाधुरा लिपुलेक रह्यो। वास्तवमा यो ल्याएको 9 सालमा मातृका प्रसाद कोइरालाले यो सैन्य बेस ल्याएको काङ्ग्रेसले, उनीहरू त्यो कुरा गर्दैनन्, होइन। अब जस्तो अरू सबै हटाइयो त्यति बेला कालापानीको बेस रह्यो, जस्तो नेपाल लडेर सक्दैन थियो, होइन। त्यो पनि कति बेला तपाईँको चाहिँ त्यो मौका राजा महेन्द्रले छोप्नु भएको छ भने त्यो सन्दर्भ पनि तपाईँहरूले हेर्नुहुन्छ भने 1962 को भारत चीन युद्ध भएको समयमा प्रधानमन्त्री कृष्णदेव विष्ट रहेको अवस्थामा अब नेपाल जस्ता साना मुलुकले आफ्नो राष्ट्रिय सुरक्षा गर्दा त्यो कूटनीतिक रूपमा गर्ने हो, लडेर चाहिँ के भन्दा अहिलेको अवस्थामा नेपाल चाहिँ के भन्दा चाहिँ लडेर सक्ने अवस्थामा थिएन, त्यसैले त कूटनीतिक रूपमा गर्नुभयो र कालापानीको रह्यो। त्यो कालापानीको कुनै सम्झौता गरेर भारतले दिएको भन्ने कुरा होइन, त्यो हटाउन सकिएन भन्नुहोस् न, ठुलो दबाब भयो। त्यो नसकिसकेपछि त्यो त पत्रै छ 1961 अक्टोबर 5 मा राजा महेन्द्र जो चीन भ्रमणमा जानुभयो त्यति बेला चिनिया राष्ट्रपति लिउ साओची हुनुहुन्थ्यो, त्यो हस्ताक्षरै छ। चिनिया राष्ट्रपति लिउ साओची र राजा महेन्द्र बीच जो सीमा सम्झौता त्यति बेला भएको छ, उत्तरतर्फको नेपाल भारत सीमा सम्झौता पनि त्यो भएको छ। सम्भवतः त्यो 18-19 साल 1961 अक्टोबर 5 भनेपछि भन्नुहोस् त्यो कति विक्रम सम्वत कति साल पर्छ। त्यसमा लिम्पियाधुरा लिपुलेक र कालापानी नेपालको रहेको प्रश्न छ, लिउ साओचीको हस्ताक्षर छ, यता राजा महेन्द्रको हस्ताक्षर छ, होइन। त्यो कृत्य सुगौली सन्धिको पछिको पनि त्यो नेपालको हो है। अब यहाँ जो कालापानीको विषयमा तपाईँको त नि जो यहाँ महेन्द्रलाई जोडेर प्रोपागन्डा गर्नु त्यो ठ्याक्कै रका एजेन्टहरू छन् कि भारतलाई दिएको भनेपछि त्यो भारतको हो भनेको सिधै नभनेर त्यसरी भने जस्तो यो प्रोपागन्डा ल्याउनेमा यहाँ जस्तो बुद्धिनारायण श्रेष्ठ, त्यसपछि भैरव रिसाल, होइन, जस्तो यो एउटा महेन्द्रबहादुर पाण्डे भन्नेले त दुई बाकस सुनमा साटे भनेर समेत बोल्यो परराष्ट्र मन्त्री भएको मान्छे।
जस्तो यो जसले कालापानी, जस्तो यो विश्वबन्धु थापा अब अस्ति भर्खर मृत्यु भयो उनको, होइन, जस्तो यो भेषबहादुर थापा, यी जम्मै फटाहरू क्या, किनभने यी इन्डियन एजेन्टहरू र यहाँको मिडियाले त्यसैलाई बोक्छ। र त्यो के भन्दा महेन्द्रलाई प्रहार गर्ने उनीहरूले चाहिँ त्यो अब त्यहाँ लडेर सकिँदैन थियो, नसक्ने भएको हुनाले 1961 अक्टोबर 5 मा गएर उहाँले चीनसँग सीमा सन्धि गर्दा त्यो नेपालको भएको हस्ताक्षरै छ, लिम्पियाधुरा लिपुलेख कालापानी, होइन, त्यो प्रश्न छ। त्यसले त्यो कालापानी भारतलाई दिइएको, त्यो बेचेको भन्ने कुरा नितान्त गलत हो। र त्यो हो भने सन्धि सम्झौता देखाउन त्यो त छैन, त्यो केवल एउटा आरोपको लागि आरोप मात्र लगाउने हो। ठिक छ, तपाईँहरूलाई राजा महेन्द्र मन नपर्ला, मन नपर्न पाइयो, होइन, ठिक छ, महेन्द्र तपाईँहरूले मन नपराउनुहोस्, तर नभएको कुरो त तपाईँहरू नबोलिदिनुहोस् न। यो सबभन्दा बढी भ्रम छर्ने यो बुद्धिनारायण श्रेष्ठ र मरेर गए भैरव रिसाल पनि तपाईँको चाहिँ त्यही हो, होइन। त्यो सम्झौता गरेर ऊ गरेको होइन, होइन। यो नम्बर 1 फटा चाहिँ तपाईँको चाहिँ के भन्दा बुद्धिनारायण सर। अब यो सबै आन्द्रा भुँडी त रतन भण्डारीजीले ल्याइदिनु भएको छ, होइन। अब यहाँ पनि नेपालका केही जस्तो यस विषयमा मैले मोहन विक्रम सिंहको पनि हेरेँ, त्यो घुमाउरो रूपमा उहाँको पनि के भन्दा महेन्द्रलाई प्रहार गर्ने छ। अब मोहन विक्रमजीको विषयमा त कुनै तपाईँको त लुकेको कुरा भएन, मैले सुधीरजीको पनि हेरेँ, होइन, उहाँलाई पनि कान्तिपुरमा 10-10 वर्ष सम्पादक त्यत्तिकै त बनाइएको छैन, होइन, किनभने त जनरल मान्छेले पनि बुझ्ने कुरा छ, उहाँहरूका धन्दा के छन् भन्ने कुरा यहाँ धेरै टिप्पणी गर्न जरुरी छैन। अब मोहनजीको कुरामा उहाँ नागरिकता नै 62-63 लिनुभयो, उहाँ संसारभरि घुम्नुभयो, उहाँले कुन देशको पासपोर्ट प्रयोग गर्नुभयो भन्दा भारतको, होइन। अब मोहन विक्रम सिंह जो नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशनको नेता, होइन, अब उहाँ दरभङ्गा प्लेनममै 3टा मतमध्ये संविधान सभाको मत राख्ने पुरानो नेतालाई छदम नाम भए पनि इन्डियनहरूले नचिन्ने भन्ने हुन्छ र, होइन। उहाँ संसारभरि घुम्नुभयो, होइन, त्यो त के भन्दा इन्डियन पासपोर्टमा घुम्नु, उहाँ नागरिकता ल्याए त 62-63मा, नेपाली पासपोर्ट त लिनुभएको छैन, होइन। उहाँले काम त इन्डियन र अमेरिकनको गर्नुभयो नि सधैँ, के भन्दा क्रान्तिका कुरा गरेर, होइन, कुरा भारतीय विस्तारवाद पनि भन्ने, होइन, अमेरिकी साम्राज्यवाद पनि भन्ने, यहाँका तपाईँको जुन के भन्दा अल्ट्रा लेफ्टहरूको त यही हो, होइन। र उहाँले अहिले घुमाउरो रूपमा, मैले उहाँको हेरेँ, उहाँले घुमाउरो रूपमा त्यही नै प्रहार गर्न खोज्नु भएको छ, जबकि त्यो कुरा नितान्त गलत हो। तर उहाँहरूले मातृका प्रसाद कोइरालाले कुन समयमा इन्डियन आर्मी यहाँ ल्याउनु भयो, किन काङ्ग्रेसले भित्रायो, होइन, कस्तो परिस्थितिमा तपाईँको चाहिँ ती इन्डियन चेकपोस्टहरू हटाइयो, होइन, यो विषय उहाँहरूले प्रस्तुत गर्नु। जस्तो कि उहाँ त अब दरभङ्गामै संविधान सभाको एजेन्डा राख्ने मान्छे, त्यति बेला संविधान सभा भएको भए के हुन्थ्यो ल भन्नुहोस्। जति बेला बीपी पुष्पलाल मोहन विक्रमहरूले संविधान सभाको एजेन्डा बोके, 18वटा चेकपोस्ट इन्डियन सेना छ, त्यो समयमा संविधान सभा भएको भए के हुन्थ्यो? सुरक्षा पनि भारतको, अनि अहिलेको संविधान सभाको त यो छ हालत भने त्यो अवस्थामा के हुन्थ्यो? देश रहन्थ्यो। भनेपछि संविधान सभाको एजेन्डा मार्फत नक्कली राष्ट्रवादको आवरणमा मुलुकलाई सिक्किमीकरणको एजेन्डा बोकेका मोहन विक्रमहरूले महेन्द्रको आलोचना यो कुतर्क गरेर आलोचना गर्ने हैसियत कहाँबाट राख्छन्, होइन? किन उहाँ त एक्सपोज भइसक्यो हो नि त। त्यति मात्र होइन, 48 सालमा उहाँले चुनाव बहिष्कार गर्नुभयो। त्यति बेला चुनाव बहिष्कार नगरेको भए सम्भवतः यो 22-25 सिट मसालले जित्थ्यो, यो तेस्रो ठुलो पार्टी बन्थ्यो। त्यो के रहेछ भने मिटिङ बसेको रहेछ इन्डियन इन्टेलिजेन्स यो लोकराज बरालकोमा। त्यो के भएछ भन्दा काङ्ग्रेसको मेजोरिटी नआउने उनीहरूले सर्वेक्षण ल्याए। ल्याइसकेपछि के गर्ने त?
पश्चिममा त मसालको प्रभाव थियो, जस्तो प्युठान, अर्घाखाँची, गुल्मी, कपिलवस्तु, कैलाली होइन पनि उनीहरूले संविधान सभाको नारा दिएर संसदीय व्यवस्था धोका र संविधान सभाको नारा दिएर मोहन विक्रमजीले बहिष्कार गर्नुभयो। र जहाँ मसालको आधार क्षेत्र थियो जस्तो अर्घाखाँची, प्युठान, बागलुङ, कैलाली, कपिलवस्तु सबै काङ्ग्रेसले जित्यो र काङ्ग्रेसलाई मेजोरिटीमा पुर्याइयो। त्यसपछि 49 सालको स्थानीय निर्वाचनमा उहाँ राष्ट्रिय जनमोर्चाको नामबाट भाग लिनुभयो। काम उहाँले त्यसले अब अहिले तपाईँहरूको यो के भन्दा षड्यन्त्र, यो नाटक मञ्चन चाहिँ के भन्दा बिक्दैन। अनि उहाँहरूले लाग्यो होला यो हिजो जस्तै के भन्दा मान्छेलाई भ्रम दिन सकिन्छ भन्ने लाग्यो होला, अहिले त्यो कुरा चाहिँ बिक्दैन। र यति बेला अब मनोज मुकुन्द नरवणेको पुस्तक स्वयं भारत सरकारले नै प्रतिबन्ध लगाएको छ, अहिलेको बीजेपीको सरकारले नै। र त्यो पुस्तकमा नेपाल सम्बन्धी जुन कुराहरूको उल्लेख छ, जति बेला मनोज मुकुन्द नरवणे उहाँ सन् 2024 मा भारतको स्थल सेनाध्यक्ष हुनुभयो, उहाँ सेनापति नियुक्त भएको बेला त्यो समयमा कालापानी विवाद नेपालमा चर्केको थियो। मनोज मुकुन्द नरवणे सेनापति भएको समयमा र त्यो विवाद बढ्नुको पछाडि उनले भारत सरकार नै कारक रहेको कुरा त्यसमा लेखेका छन्। जबकि अब बीजेपी त नेपाल नै कारक, त्यसको यो जस्तो उनीहरूको त निशाना या यो बीजेपी अथवा अहिलेको गभर्मेन्टसँग ओलीको अलिकति ओलीसँग नाखुस भनेको यही केसमा उनीहरू चाहिँ भएका हुन् होइन। र अब भारतले कालापानी क्षेत्रलाई अहिले उत्तराखण्डको पिथौरागढमा सामेल गरेर उसले नक्सा निकालेको छ र धारचुलाबाट कालापानी हुँदै लिपुलेखसम्म जाने सडक बनाएपछि यो विवाद चर्क्यो। र अब पछिल्लो त के भन्दा भारत र चीनले नै त्यो बाटोको सम्झौता गरे मानसरोवरसम्म जाने भनेपछि 1961 अक्टोबर 5 को लिउ साउचीले गरेको सम्झौतालाई चीनले पनि उल्लङ्घन गरेको छ। यहाँनिर आइपुग्दा चिनियाहरूले पनि उल्लङ्घन गरे र उनीहरूले के भन्दा वैश्विक इन्ट्रेस्टबाट मात्रै हेरे है। अब यो के देखिन्छ भन्दा नेपालको भन्दा पनि भारतको कारण यो विवाद चर्केको कुरा मनोज मुकुन्द नरवणेले आफ्नो पुस्तकमा लेखेर नरवणेको कालापानी सम्बन्धित दृष्टिकोण भारतको अहिलेको सरकारभन्दा भिन्न छ। त्यसले पनि भारतले त्यो पुस्तक उसले चाहिँ के भन्दा रोकेको हुनसक्छ। र अर्को के छ भन्दा जस्तो अग्निपथ र लद्दाखको गलवानमा जो चीन भारत युद्ध त्यति बेला भयो त्यसमा पनि सरकारको आलोचना भएको हुनाले यो रोकिएको हुनसक्छ। अब यो रोकिए पनि यसका सबै कुराहरू बाहिर आए होइन। अब यसले के देखिन्छ भने वास्तवमा कालापानी क्षेत्र अब त्यो नेपालको हो भन्ने कुरा त कुनै विवादको कुरै रहेन। यो चिनियाहरूले अहिले बेइमानी गरे पनि त्यो के भन्दा स्वयं लिउ साउचीले हस्ताक्षर गरेको कुरा पनि छ। त्यो चिनियाहरूले पनि नेपाल चीन सीमा सम्झौता हुँदाखेरि स्वीकारेको कुरा हो। नेपालको तर्फबाट राजा महेन्द्रले हस्ताक्षर गर्नुभएको छ, चीनको तर्फबाट लिउ साउचीले हस्ताक्षर गर्नुभएको छ होइन। त्यो सामान्य तपाईँको के भन्दा परराष्ट्र मन्त्रालय अथवा तपाईँको कर्मचारीबाट हस्ताक्षर पनि होइन कि चीनको राष्ट्रपति र नेपालको राष्ट्राध्यक्ष राजा दुइटैले हस्ताक्षर गरेको 1961 अक्टोबर 5 मा त्यो सीमा सम्झौता छ। त्यसमा कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपालको रहेको छ। त्यसले अब यो कुरा त यो बुद्धिनारायण श्रेष्ठहरू त बोल्दैन, लेख्दैन, त्यो भैरव रिसाल भन्ने पनि त्यो बोल्ने लेख्ने गर्दैन होइन। यो कुरा त कोही पनि बोल्दैन लेख्दैनन्। यो किन यिनीहरूले चाहिँ यो कुरा बोल्दैनन् भन्दा म त महेन्द्रमाथि त्यही देखाएर चाहिँ एट्याक गर्नु छ यिनीहरूलाई होइन। त्यो पनि तपाईँको चाहिँ संविधान सभाको सिक्किमीकरण गर्ने नारा बोकेको तपाईँको चाहिँ मोहन विक्रमहरूले। ल मोहन विक्रमले जति बेला संविधान सभाको नारा एजेन्डा बोकेका थिए त्यो समयमा संविधान सभा भएको भए के हुन्थ्यो? 18वटा चेकपोस्ट त थिए होइन। यो हटाएको त 27 सालमा न हो।
कीर्तिनिधि विष्ट प्रधानमन्त्री रहेको अवस्थामा 27 सालमा हटाइयो। जति बेला 1962 को भारत चीन तपाईँको चाहिँ के भन्दा युद्धको पूर्व सन्ध्यामा यो चाहिँ तपाईँको चाहिँ के भन्दा हटाइयो, होइन? त्योभन्दा पहिला त यो हटाइएको त। ल, मोहन विक्रमले संविधान सभाको एजेन्डा बीपीले पुष्पलालले बोकेको समयमा 18वटा चेकपोस्ट सुरक्षा भारतकै छ। त्यो समयमा संविधान सभाको निर्वाचन भएको भए के हुन्थ्यो? नेपाल रहन्थ्यो, होइन? भनेपछि मोहन विक्रमहरूले यो राष्ट्रियताको चिन्ताले उठाएका हुन् कि यो मूल राष्ट्रियताको जगमाथि प्रहार गर्न उठाएका हुन्? अर्थात् यहाँका प्रवासी नेपाली पत्रकारहरू जो नेपाल विघटन गर्न क्रियाशील छन् तिनले के को लागि उठाइरहेछन्? राष्ट्रियताको चिन्ताले उठाएका छन्, होइन? त्यसैले आम नेपालीले बुझ्दा यो यसरी बुझ्न जरुरी छ, होइन? र यसमा के छ भने जो कालापानी क्षेत्र हो त्यो नेपालकै हो, होइन? त्यो नेपालकै हो। लिम्पियाधुरा, लिपुलेख र कालापानी त्यो केपी ओलीले को समयमा जारी भएको नक्सा सही हो, होइन? त्यो त के भन्दा 1961 अक्टोबर 5 को नेपाल र चीन बीच भएको जो सीमा सम्झौता छ त्यसले पनि के पुष्टि गर्छ भने कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपालको हो भन्ने कुरा त्यसले पनि पुष्टि गर्छ र कीर्ति सुगौली सन्धिपछिका सबै त के भन्दा नक्साङ्कनले पनि त्यो कुरा पुष्टि गर्छ, होइन? अब त्यति बेला उनीहरूले के प्रचार तपाईँको चाहिँ बीजेपीले गर्यो भने सम्भवतः मनोज मुकुन्द नरवणेको आक्रमण त्यहाँनिर होला। यो जो कालापानी नेपालले दाबी गर्यो, नक्सा जारी गर्यो, यो चीनको उक्साटमा गर्यो भनेर प्रचार गरे भारतभरि। भारतीय मिडिया भनेको त के भन्दा बिहारी कन्सेप्टका हुन्, होइन? जबकि चीनले नै तपाईँको चाहिँ अहिले जारी गरेको नयाँ नक्सामा उसले त्यो कालापानी स्वयं लिउ साउचीले गरेको हस्ताक्षरका विरुद्धमा उत्रेर उसले एउटा पछिल्लो सम्झौता गर्यो भारतसँग। र जबकि अहिलेको तपाईँको नयाँ जारी गरेको नक्सामा उसले अरुणाचललाई देखाएको छ तर कालापानी उसले ढाकेको छ। यो हेर्नुहोस्, होइन? यो चिनियाहरूको तपाईँको चाहिँ यहाँनिर बेइमान। तर त्यति बेला प्रचारात्मक रूपमा इन्डियनहरूले के गरे भन्दा यो चीनको उक्साटमा भएको भनेर उनीहरूले चाहिँ गरे। सम्भवतः यसैलाई नरवणेले आलोचना गरेको हुनसक्छ, किनभने अहिले आउँदा त चीन र भारत चाहिँ के भन्दा त्यो त्यहाँनिर त एकै ठाउँमा आए, लिम्पियाधुरा, लिपुलेख र कालापानीमा त आखिर त्यो सम्झौता गरेपछि त चीनले पनि बेइमानी गर्यो नि त, होइन? र जस्तो लिपुलेखको विषयमा चीनले नेपालसित कुनै कुरा नगरिकन उसले भारतसँग द्विपक्षीय सहमति गर्यो। जस्तो यो पछिल्लो एससीओको बैठकमा गएको समयमा ओलीले यो कुरा राख्नुभयो, होइन? यो कुरा उहाँले चाहिँ के भन्दा खुला रूपमा राख्नुभयो, होइन? त्यसैले अब यस मामलामा तपाईँको नेपालको मामलामा के हो भन्दा चीन र भारत एक ठाउँमा रहे, होइन? अब त्यति बेला त तपाईँको चाहिँ के भन्दा यो चीनको उक्साटमा गरेको भनेर चाहिँ उनी भारतीय मिडियाहरूले प्रपगण्डा गरेका थिए। सम्भवतः मनोज मुकुन्द नरवणेको आलोचना सरकारलाई त्यहाँनिर छ है। अब यहाँ तपाईँको एउटा फटाइ चाहिँ तपाईँको चाहिँ मोहन विक्रम सिंहले के गरेका छन् भने, म यहाँ कहाँनिर तपाईँको चाहिँ आएँ भने, जस्तो मोहन विक्रम सिंहले के लेखेका छन् भने तत्कालीन राजा महेन्द्रले उनले के लेखेका छन् भने यो मोहन विक्रमको एकदम फटाइ, होइन? किन भन्दा यी आफै तपाईँको चाहिँ के भन्दा इन्डियन इन्टेलिजेन्सबाट पालिएका मान्छे। मोहन विक्रम र पुष्पलाल इन्डियन गभर्मेन्टले पालेका हुन् भन्ने कुरा त बीपीको राजा राष्ट्रियता राजनीतिमै छ, होइन? बीपीको राजा राष्ट्रियता राजनीतिमा हेर्नुहोस्, मोहन विक्रम र पुष्पलालको खुलासा त्यसैमा छ। किन बीपी पनि भारतले प्रयोग गरेर अब के भन्दा फ्याँकिएका मान्छे हुन्। उनले जीवनको अन्तिमतिर लेखिएकोमा संसारभरि घुमेको छ, इन्डियन तपाईँको के भन्दा पासपोर्टमा घुमेको छ, नागरिकता लिन्छ 63-64मा, कुरा गर्छ भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवादको, होइन? तपाईँ हेर्नुहोस् है कसरी तपाईँको चाहिँ उही तपाईँको कस्तो भन्दाखेरि प्रचण्ड बाबुरामहरूको क्रान्ति जस्तो, होइन? यो एकदम डरलाग्दो। अब यहाँ तपाईँको चाहिँ के तपाईँको मोहन विक्रमले के लेख्छन् भने यो मैले मोहन विक्रमको आइसकेपछि, किनभने मोहन विक्रम अब इन्डियनको मान्छे हुन्, अमेरिकनको हुन् भन्ने कुरा त कुनै विमतिको कुरा रहेन। अब अहिले त केही लुकेको कुरा छन्, उनका भूमिगत नाटक भन्छन् यी सबै यिनका, होइन, यिनका ठगी धन्दा त सबै के भन्दा सार्वजनिक भइसकेका कुरा हुन्, होइन। जसले संविधान सभाको एजेन्डा बोकेको छ 7 सालपछि, होइन, 18वटा चेकपोस्ट छ, होइन, जो नेपाललाई सिक्किमीकरण गर्नको लागि गएको छ। त्यति बेला संविधान सभा भएको भए त नेपाल सिक्किमीकरण कसैले रोक्नै सक्ने थिएन, होइन। उसले यो मुलुकमा के भन्दा राष्ट्रियताको कुरा गर्छ त्यो महेन्द्रलाई। तर मोहन विक्रम घरतीदेखि लिएर तपाईँको यो सुधीर शर्माहरू अथवा तपाईँको चाहिँ यो बुद्धिनारायण श्रेष्ठहरू अथवा भैरव रिसालहरू, यो तपाईँको गएर भेषबहादुर थापाहरू, विश्वबन्धु थापाहरू कसैले पनि 1961 अक्टोबर 5 को चीन र नेपाल बीच विशेष त चिनिया राष्ट्रपति लिउ साओची र राजा महेन्द्र बीच भएको सम्झौताको विषयमा यिनीहरूले काहीँ पनि उल्लेख गर्दैन, होइन। कि यो विषय यो मोहन विक्रमले यो विषय काहीँ पनि उल्लेख गर्दैन, होइन। त्यहाँ एकहोरो कालापानीमा के भन्दा महेन्द्रलाई तपाईँको दोषारोपण गरेर त्यो महेन्द्रमाथि प्रहार गर्ने छिद्रबाट, होइन, ठ्याक्कै त्यही हो। जस्तो दरबारभित्रको त्यो जस्तो चाहिँ इन्डियन लबीले पनि त्यही हो गर्ने, जस्तो सूर्यबहादुर, भेषबहादुर थापा यिनीहरूको पनि ठ्याक्कै त्यही हो गर्ने, होइन। घुमाइफिराइकन यिनीहरूको कस्तो हो भन्दा त्यो कालापानी भारतको हो भन्ने पुष्टि गराउन खोज्छन् कि यिनीहरूले, त्यो दाना पानी त्यहाँको छ है। यिनीहरूले त लिउ साओचीसँग भएको सम्झौताको कुरा गर्दैनन्, 1961 अक्टोबर 5 को कुरा, होइन। किनभने त्यो गर्ने बित्तिकै त महेन्द्रले नसके, महेन्द्रले अब युद्ध गरेर सक्ने कुरा भएन, उनले आफूले नसकिसकेपछि यो इतिहासको सुरक्षित रहोस् भनेर चीनलाई यसमा सहमत गराएका रहेछन्, यो कुरा चाहिँ उठाउँदैनन् उनीहरूले, है। जस्तो उनले के त मोहन विक्रमले के लेख्छन् भने पञ्चायतकालमा कतिपय उच्च अधिकारीहरूले त्यसबारे तत्कालीन राजा महेन्द्रको त्यसप्रति ध्यानाकर्षित गराएका थिए, तर राजाले त्यसबारे केही नबोल्न निर्देशन दिएका थिए। अहिले यो प्रचार गर्ने गरिन्छ कि नेपालमा राजाको शासन कायम भएपछि राष्ट्रियताको रक्षा हुनेछ, तर तत्कालीन राजा महेन्द्रले मात्र होइन, अहिले राजतन्त्रको पुनर्स्थापनाका लागि आन्दोलन चलाइरहेका राजावादीहरू वा पूर्व राजा ज्ञानेन्द्रले पनि कालापानी क्षेत्रमा भारतले कब्जा जमाएको विषयमा कुनै विरोध प्रकट गर्ने गरेका छैन। त्यसबाट उनीहरू कुन हदसम्म राष्ट्रवादी हुन् त्यो कुरा बुझ्न गाह्रो पर्दैन। यो मोहन विक्रम घरतीको होइन, किनभने यो मेरो भनाइ होइन, यो मोहन विक्रम घरती इन्डियनहरूले पालेको तपाईँको चाहिँ मान्छे हुन् भन्ने कुरा र इन्डियन मोहन विक्रम र पुष्पलाल इन्डियन एजेन्ट हुन् भन्ने कुरा स्वयं बीपीको राजा राष्ट्रियता राजनीतिमा छ। मैले अघि नै भने यिनको 62-63मा नागरिकता लिए, संसारभरि घुम्दाखेरि कहाँबाट घुम्यो भन्दा भारतीय पासपोर्ट प्रयोग गरेर घुम्यो, किनभने रले सब त्यसको निमित्त चाहिँ चलायमान गराएको थियो। जस्तो रले कसरी चलाएको मान गराएको थियो, गोरखपुरमा मोहन विक्रम, बनारसमा बीपी र पुष्पलाल, बीपी पछि नियन्त्रण घेरा तोकिदिएपछि उनी इन्दिरा गान्धीले नियन्त्रण घेरा तोकिदिएपछि उनी चाहिँ नेपाल फर्के। त्यसपछि चेन्नईमा भेल्लुपिल्लाई प्रभाकरण, हिमाचलमा दलाई लामा, पटनामा रामराजा प्रसाद सिंह, यी CIA रणनीति अन्तर्गत रले यस क्षेत्रमा क्रियाशील गराएका पात्रहरू हुन्। त्यसमध्येका एक हुन् मोहन विक्रम घरती, होइन। तर उनको के हो भन्दाखेरि नेपालको नेसनालिटीको पिल्लरमाथि एट्याक गर्ने, तर क्रान्तिको नारा के दिने, भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, होइन, त्यो नारा दिने। यो यिनको पछिल्लो यो जो मोहन विक्रम घरतीको आयो यो ठ्याक्कै यही रणनीति अन्तर्गत आएको छ। यो आम नेपालीले चाहिँ बुझ्न जरुरी छ, होइन। जस्तो यहाँ मोहन विक्रम घरतीले काहीँ पनि 1961मा राजा महेन्द्र र तत्कालीन चिनिया राष्ट्रपति लिउ साओची बीच भएको सम्झौता जो कालापानी लिम्पियाधुरा लिपुलेख नेपालको हो भन्ने सम्झौता छ, यो विषयमा मोहन विक्रम घरती मौन रहन्छन्। जसरी बुद्धिनारायण श्रेष्ठ, भैरव रिसाल, होइन, तपाईँको जस्तो सूर्यबहादुर थापा, भेषबहादुर थापा, विश्वबन्धु थापाहरू जसरी चाहिँ यो विषयमा मौन रहन्छन्, ठ्याक्कै त्यही रूपमा मौन रहन्छन्। किन भन्दा एमाले मसाले र मण्डली यो एउटै हो, होइन। जस्तो मण्डलीहरूको प्रतिनिधित्व इन्डियन कोणबाट सूर्यबहादुर थापा, भेषबहादुर थापाहरूले गर्छन्, मसालेको प्रतिनिधित्व मोहन विक्रमले गर्छन्, माओवादीको प्रतिनिधित्व पनि यही धाराको एउटा भयो, एमालेको प्रतिनिधित्व माधव नेपालहरूले गर्छन्। त्यसकारण यो एमाले, मसाले र मण्डले जो यो एउटै हो। अनि यसको नसो के हो भन्दाखेरि इन्डियन इन्टेलिजेन्स एजेन्सी हो है। उनले यसरी भन्छन् र अब यहाँ उनले अर्को के भन्छ, नेपालका वामपन्थीले कालापानीमाथि भारतले गरेको कब्जाबारे 6 दशकभन्दा बढी समयदेखि आवाज उठाउँदै आएका थिए। अब यो स्वागतयोग्य कुरा हो कि संसदले सर्वसम्मतिले त्यो क्षेत्रलाई नेपालको नक्सामा सामेल गर्ने निर्णय गरेको थियो, तर त्यो नक्सा पारित भएपछि पनि त्यो क्षेत्रलाई भारतको कब्जाबाट हटाउनु वा त्यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न नेपालका सरकारले कुनै पहल गरेका छैनन् र अर्कातिर नेपालका विभिन्न राजनीतिक पार्टीहरू पनि त्यसबारे दृढतापूर्वक आवाज उठाउन सकिरहेका छैनन्। उनले यो एउटा काइते यहाँ कुरा ल्याउँछन् र उनले आफूलाई राष्ट्रवादीको रूपमा प्रस्तुत गर्न खोज्छन्, हैन। जस्तो उनले यो ल्याए, यो उनले अहिले जो मोहन विक्रमको आयो यो त्यति ठुलो प्रसङ्ग पनि थिएन, तर उनले यो उनको किन आयो भन्दा यो ठ्याक्क महेन्द्रमाथि प्रहार गर्नको निमित्त आयो, हैन। जस्तो यहाँ तपाईँको धर्म संस्कृतिको कुरा उठ्ने बित्तिकै इन्डियासँग जोड्छन्। ए बाबा, नेपाल एकीकरण नै तपाईँको जय जय काली जय जय गोरख, यो असली हिन्दुस्तान रहेछ भन्ने पृथ्वीनारायण शाहको दिव्योपदेशमा छ। यो कुरा त यिनीहरू बोल्दैनन्। जस्तो तपाईँको जस्तो मदन रेग्मीहरू यो बोल्दैनन्, त्यो उनीहरूले के भन्दा चाहिँ नि उत्तर प्रदेशको आदित्यनाथ देखाउँछन् कि, होइन। नेपालको नाथान्त परम्परा त तपाईँको त नेपाल एकीकरणदेखि नै छ। यो कुरा त मदन रेग्मीजीहरू त बोल्दैन, मोहन विक्रमहरू त यो कुरा त बोल्दैन। यो हिन्दुत्वको कुरा उठ्ने बित्तिकै यिनीहरू के गर्छन् भन्दा इन्डियासँग जोड्छन्, जबकि भारत 700 वर्ष मुसलमानको दास र 300 वर्ष ब्रिटिसहरूले त्यहाँ शासन गर्दा 1000 वर्षको दासत्व हुँदा पनि नेपाल असली हिन्दुस्तानको रूपमा छ। पृथ्वीनारायण शाहको दिव्य उपदेशमै छ त्यो। यो कुरा यिनीहरू बोल्दैन, किन भन्दा पश्चिमसँग जोडिएका छन् नि यिनीहरूको। किन अब आरएसएस त पश्चिमको 1925मा MI6ले गठन गरिदिएको आरएसएस होइन। सन् 1925मा ब्रिटिस गुप्तचर संस्था MI6ले गठन गरेको आरएसएस हो, होइन। त्यसकारण आरएसएसको नसो के छ भन्दा पछिल्लो चरणमा उसको अमेरिकनसँग छ। त्यसकारण नेपालको जब कल्चरल एजेन्डा उठ्छ यिनीहरूले लगेर कहाँ जोड्छन् भन्दा त्यो अमेरिकनसँग जोडिदिन्छ। जस्तो यहाँको मण्डली भनेको पनि के भन्दा त्यही अमेरिकन हो। त्यसैले यो एमाले, मसाले र मण्डले, होइन, यो मसाले मध्येका यी चाहिँ तपाईँको चाहिँ मोहन विक्रम घरती हो। हेर्नुहोस् है, त्यसले अब त्यति मात्र तपाईँहरूलाई होइन, यो यिनले सम्भवतः मलाई लाग्छ 2059 साल यस्तै मलाई फागुन हो कि चैतमा कान्तिपुरमा एउटा आर्टिकल लेखेका छन्, हिन्दी भाषालाई यिनले राष्ट्रभाषाको मान्यता दिनुपर्छ भनेर। त्यो नेपाली भाषा सिद्ध्याउनको निमित्त के होइन, त्यो हाँकमा पनि आएको थियो। र त्यो एउटा त्यो पुस्तक डाक्टर ऋषिराज बराल, अनिल शर्मा बिरही र महेश्वर दाहालले सम्पादन गरे जस्तो छ एउटा पुस्तक। त्यो पुस्तकको नाम चाहिँ यो नेपालमा मार्क्सवाद भन्ने उसमा छ, त्यसमा मोहन विक्रमको त्यो कुरालाई कोट गरिएको छ। ऋषिराज बराल, यो तिनजनाले सम्पादन गरेको पुस्तक हो, महेश्वर दाहाल, अनिल शर्मा बिरही र डाक्टर ऋषिराज बराल, होइन। त्यो मोहन विक्रमले हिन्दी भाषाको कुरा किन उठाएको त पूर्वी पाकिस्तान विभाजन गर्दा त रहले भाषाको उसमा विभाजन गरेको थियो, बङ्गाली भाषाको उसमा विभाजन गरेको नि त। 1971को तपाईँको चाहिँ के भन्दा भारत पाकिस्तान युद्ध पछि जो पूर्वी पाकिस्तान विभाजन चाहिँ अब कम्युनिटी त मुस्लिम थियो तर विभाजन त भाषाको आधारमा थियो। जस्तो नेपालको तराई विभाजन गर्ने रहको योजना जो आरके यादवले उल्लेख गरेका छन् त्यो भाषिक आधारमा थियो क्या। त्यो स्थापना गर्नका निमित्त मोहन विक्रम घरती के भन्छन् भन्दा हिन्दी भाषाले उनले चाहिँ मान्यता दिनुपर्ने कुरा उठाउँछन्, उनको मिसन। अब बाहिर चर्को नारा के दिन्छन्? भारतीय विस्तारवादको नारा दिन्छ, जो उनले यति बेला उठाएका छन् यो नितान्त गलत छ है। यिनीहरू कसैले उठाएको तपाईँले देख्नु भएको छ? 1961 अक्टोबर 5मा राजा महेन्द्र र लिउ साउची बीच भएको त्यो सम्झौताको विषयमा त यिनीहरूले कहिले पनि कुरा उठाएका छैन। यो खतरनाक तपाईँको चाहिँ मिसन अन्तर्गत उठाएका छन् यहाँनिर, हैन। अब बुद्धिनारायण श्रेष्ठ को हुन् यो कुरा यो रतनजीलाई नै छोडिदिन्छु म, किनभने उहाँको सीमामा अध्ययन पनि छ, उहाँको लिम्पियाधुरा लिपुले कालापानी भन्ने उहाँले पुस्तक पनि लेख्नु। फेरि उहाँ अरू कुरामा त उहाँ बोल्नुहुन्न, यति विषय मात्रै बोल्ने हो। जस्तो उहाँ नेपाल एकीकरणका विषयमा, नेपालको संस्कृतिका विषयमा, यो विषयमा उहाँहरू बोल्नुहुन्न सम्भवतः, होइन। उहाँ एउटा विषयमा बोल्नुहुन्छ, त्यो सीमाको विषयमा। अब यो द्वारिकानाथ ढुङ्गेल, बुद्धिनारायण श्रेष्ठ, यिनीहरूको यो विषयको ज्ञाता उहाँ भएको हुनाले मैले यसमा चाहिँ उहाँको नाम चाहिँ मैले एभिडेन्सको रूपमा लिएँ। यो एउटा फटा मध्येको यो बुद्धिनारायण श्रेष्ठ पनि हो। यो गलत कुरा चाहिँ स्थापित गर्न। तर बुद्धिनारायण कहिले पनि 1961 अक्टोबर 5 को राजा महेन्द्र लिउसाओची बीचको हस्ताक्षरको कुरा त बुद्धिनारायण पनि बोल्दैन, त्यो भेषबहादुर थापा पनि बोल्दैन। राजा महेन्द्रले पालेको तालेको हुर्काएको, उनको छोरी त मञ्जुश्री थापा त सिआइले पुरै प्रयोग गरेको छ, तपाईँ हेर्नुहोस्। त्यो त विश्वबन्धु थापा पनि बोल्दैन, किन भन्दा इन्डियन लिगेसी छ। सूर्यबहादुर थापा पनि बोल्दैन त्यो, होइन। यो नवराज सुवेदी पनि बोल्दैन यो विषयमा, किन भन्दा इन्डियन लिगेसीका मान्छेहरू, होइन। गर्दा गर्दा त्यति मात्रै होइन, मैले यो जस्तो मोहन विक्रमले बोले अथवा तपाईँको एमालेको पूर्व परराष्ट्र मन्त्री एमालेबाट भइसकेका तपाईँको झन् के भन्दा अरू बोले अथवा अरू बोले भन्ने कुरा होइन, मैले राजावादी आवरणको भन्नु गर्दा गर्दा यो कमल थापाको अहिले निस्केको पुस्तक छ नाकाबन्दी र भू राजनीति भन्ने, त्यसमा पनि त्यस्तै खालको कुरा छ, होइन। यिनीहरूले त लिउसाओचीसँग भएको कुरो त यिनीहरू उठाउँदै उठाउँदै, किनभने यी सबै इन्डियनहरू हुन् क्या, यिनीहरूको नसो इन्डो वेस्टसँग जोडिएको छ। त्यहाँनिर यिनीहरू के भन्दा त्यो तपाईँको त लिउसाओचीसँग भएको सम्झौता अथवा चिनसँग भएको सम्झौताको कुरा उठाउँदाखेरि त होइन, त्यसले त स्वयं तपाईँको के भन्दा चिनिया ध्रुव पनि आकर्षित हुने भयो नि त यो विवादमा। त्यसलाई यिनीहरू ओझेलमा पार्न चाहन्छन्। यहाँ प्रश्न मोहन विक्रम सिंह घरतीको मात्रै होइन, कमल थापाको हेर्नुहोस्, भेषबहादुर थापाको हेर्नुहोस्, नवराज सुवेदी पनि बोलेका छन् योभन्दा पहिला, उनको भिडियो चाहिँ छ, होइन। सूर्यबहादुर थापा हेर्नुहोस्, यिनीहरूको हेर्नुहोस् है। त्यसले अब यो अहिले जो नरवणेको पुस्तकलाई समीक्षा गर्ने किसिमले जो यहाँ टिप्पणी एक दुईजनाले निकाले, उनीहरूले यो निकाल्नुको अर्थ भनेको अब यहाँ अहिले राष्ट्रियताको एजेन्डा उठेको छ, नेपाल एकीकरणको लिगेसीको कुरा उठेको छ, होइन। अब नेपालको नेसनालिटीको कुरा उठ्दाखेरि एकीकरणसँग जोडिन्छ, धर्म संस्कृतिको कुरा गर्दा या धर्म संस्कृति उठ्यो भने भारतसँग जोड्ने, नेसनालिटीको कुरा जब उठ्यो भने यहाँ के भन्दा त्यो कालापानी देखाउने यिनीहरूको, होइन। यी एजेन्टहरू हुन्। अब बुढो मोहन विक्रम घरती इन्डियन एजेन्ट हुन्, इन्डियन जासुस हुन्, जस्तो बीपीले राजा राष्ट्रियता राजनीतिमा प्रष्ट रूपमा लेखेका छन्। म तपाईँहरूलाई थोरै बताउँछु उनले त्यसमा के लेखेका छन् भने, एक दिन सुब्रमण्यम स्वामी आए, उनले सोधे, आपके मुल्क के कम्युनिस्ट क्या कर रहे हैं? मैले उनलाई भने कौन से कम्युनिस्ट? भारतीय कम्युनिस्ट भी हैं, भारत सरकार संरक्षित कम्युनिस्ट भी हैं, होइन। त्यसपछि मैले मेरा विद्यार्थीहरूलाई सोधेँ, कार्यकर्ताहरूलाई सोधेँ, होइन, यी अखिल पाँचौँ छैटौँहरूले के गरेका छन्, होइन? उनीहरू त एकदम क्रान्तिका कुरा गर्छन्, उनीहरू त राजाको विरोध गर्छन्, अनि चिनियाहरूको राजा समर्थन र उनीहरूको राजाको विरोध, यो नीति कहाँबाट आयो? उनले लेखा, मेरो अफिस पनि बनारसमा थियो, पुष्पलाल र मोहन विक्रमको पनि बनारसमा, तर म र गिरिजा बाहेक हाम्रा साथीहरू सबै साथीहरूलाई भारतमा यातना दिइएको थियो, जबकि हामी भारत विरोधी थिएनौँ, हामी राजासँग सङ्घर्ष गरिरहेका थियौँ। तर मोहन विक्रम र पुष्पलालका सबै कार्यकर्ताहरू सुरक्षित थिए, होइन? उनीहरू नारा भारतीय विस्तारवादको दिने गर्थे र उनीहरू भारतीय सरकारबाट संरक्षित थिए। यिनीहरूको मुकुण्ड उतार्नु परेको छ बीपीको राजा राष्ट्रियता राजनीतिमा। यही हो।
हैन, सारभूत रूपमा यिनीहरू यो प्रस्तुति गर्नका निमित्त यहाँ अब एउटा तपाईँको मिडिया तपाईँको चाहिँ उनीहरूले त्यही किसिमले चाहिँ निर्माण गरेका छन्, त्यसलाई सनसनी बनाइदिने, त्यसलाई सनसनी बनाइदिने। एकजना अपवाद जनास्था साप्ताहिकका किशोर श्रेष्ठ बाहेक उहाँका अरू कमी कमजोरी आफ्ना ठाउँमा त होलान्, अब उहाँ बाहेक यो राजा महेन्द्र र लिउ साउची बीच भएको सम्झौताको कुरा पत्रकारहरूमा कसैले पनि उठाएको छैन। अब त्यो चित्तरञ्जन नेपालीले लेखेको पुस्तकमा पनि छ, त्यो नेपाल चीन सीमा सन्धिमा पनि त्यो कुरा उल्लेख छ, होइन, नभए यो कुरा कसैले पनि उठाएको छैन। त्यसकारण जो यो भ्रमित पार्न खोजिएको छ, होइन, किनभने अब मोहन विक्रम घरती त पुरानो नेता हो, होइन, उनले यो म्यासेज हुन त अब जागिर खाएकोले अब त्यो आफ्नो अब कुदन्दामा लागेकोले जीवनभरि के भन्दा चाहिँ कुदन्दा नै गरिरहन्छ। उहाँ 92 वर्षको हुनुभयो, उहाँमा अहिले पनि त्यो कुदन्दा उहाँको देखिन्छ, होइन। जबकि संविधान सभाको नारा पछि माओवादी हिंसा प्रारम्भ गरेपछि उनीहरूले बोके 57 सालको माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनपछि त्यो संविधान सभालाई त्यो एजेन्डालाई जीवन्त राखिराख्ने मोहन विक्रम घरती हो, होइन। उनले त 18 सालको दरभङ्गा प्लेनममा संविधान सभाको एजेन्डा पेश गरेका छन्। ल त्यति बेला संविधान सभा भएको भए 18वटा चेकपोस्ट इन्डियनको छ, संविधान सभाको चुनाव के हुन्थ्यो मुलुक, होइन? सिक्किम संविधान सभाबाटै गएको होइन र 1974 तपाईँको चाहिँ के भन्दा अप्रेलमा, होइन। यसकारण यस प्रकारका लेन्डुप दर्जीहरू, वामपन्थी आवरणका लेन्डुप दर्जीहरू, यो अर्को पनि तपाईँहरूलाई याद गर्नुहोला। जति बेला प्रचण्डले बाबुरामले कारवाही गरे, फुन्टीवाङ पछि फुन्टीवाङमा कारवाही गरे, पछि चुनवाङ बैठक पछि खुला गरे, बाबुरामले कारवाही गरेपछि मैले नाम लिइनँ, राजदरबारका एकजना मुख्य सचिव पनि बाबुरामको बचाउमा हिँडे। आखिर उनी इन्डियनकै रहेछन्, रकै रहेछन्, मैले उनको नाम पहिलेदेखि धेरै पटक लिएँ, मैले लिइनँ। उनी मोहन चन्द्रकोमा पुगेका थिए। भनेपछि मोहन विक्रम दिल्ली पुगेर उनले एसडी मुनिलाई भेटे र बाबुरामको बचाउको निमित्त, किनभने रको कनेक्सन एउटै थियो कि होइन। मैले नाम लिइनँ, मैले योभन्दा अगाडि नै नाम लिइरहेको हुँदा राजाको एकजना मुख्य सचिव पनि क्रियाशील थिए भनेपछि किनभने की पोइन्ट बाबुराम त रको मान्छे, यसरी क्रियाशील भएका मान्छे पनि हुन् मोहन विक्रम घरती, होइन। अब यहाँ तपाईँको झन् 62 63 पछि नागरिकता लिनु संसारभर कहाँ घुम्नु, उनी त रिमको संस्थापक सदस्य, होइन, संसारभरि घुमेका छन् उनी। अब त्यो भन्ने हो भने यिनीहरूले के काइते कुरा गर्छन्, हाम्रो त भाइचारा पार्टीहरू होइन, यसरी यसरी यो जम्मै काइते कुराहरू क्या। इन्डियन इन्टेलिजेन्स एजेन्सीको निगरानी, भेलुपिलाई प्रभाकरण भारतबाट जाँदाखेरि इन्डियनले स्वीकृति नदिकन बाहिर जान सक्छ, होइन। हिजो जस्तो माओवादीहरू भूमिगत रूपमा भारतमा थिए, इन्डियन गभर्मेन्टले स्वीकृति नदिकन उनीहरू चाहिँ उनीहरूको सुरक्षा घेराभन्दा बाहिर रहन्छन्। त्यसकारण जो यो मनोज मुकुन्द रणवेको यो पुस्तक अहिले त्यो विवादमा आयो भारतमा, अब यो विवादले झन् बढी अब मनोज मुकुन्द रणवेको पुस्तक चर्चामा रह्यो। सम्भवतः उनको प्रहार के भन्दा बीजेपीको त्यति बेलाको गलत नीतिको कारण नै यो हुन गयो भन्ने होला। जो यसलाई जुन रूपले नेपालमा यसको बहस चलाउन खोजिएको छ त्यो इन्डियन इन्टेलिजेन्स एजेन्सीको मिसन अनुसार खोजिएको छ। यो कुरा चाहिँ आम नेपालीले बुझ्न जरुरी छ, होइन। त्यसले यो पछिल्लो मोहन विक्रम सिंहको आएको धारणा पनि ठिक यो जोड र कोणबाट आएको छ। जस्तो उहाँहरूले कहिले पनि लिउ साउची र राजा महेन्द्र बीच जो सीमा सन्धि भयो 1961 अक्टोबर 5 मा, त्यो हस्ताक्षरै छ, राजा महेन्द्रको पनि हस्ताक्षर छ, लिउ साउचीको पनि हस्ताक्षर छ, होइन। यो विषय यिनीहरूले कहिले पनि उठान गर्दैनन्, होइन। किन भन्दा यिनीहरू छिद्रबाट महेन्द्रलाई प्रहार गर्नका निमित्त अनि यिनीहरूले उठान गर्छन् र यो वास्तवमा इन्डियन इन्टेलिजेन्स एजेन्सीले तयार गरेको फ्रेमवर्कभित्रको प्रोपागन्डा हो र यसमा आम नेपालीहरू सचेत रहनु जरुरी छ। धन्यवाद।